नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। तपाईहरुले हाम्रो भिडियो युट्युबमा मात्रै नभइकन फेसबुकमा, टिकटकमा र भाइबरमा पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले यी सबै सोसियल मिडियाका प्लेटफर्ममा नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला। र यदि तपाईहरुलाई हाम्रो भिडियो मन पर्यो भने लाइक र सेयर गरेर धेरैभन्दा धेरै पढ्न चाहने इच्छुक विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला। सो आज चाहिँ हामी विशेष गरी कम्बाइन्ड सोलिड हैन, कम्बाइन्ड सोलिडमा पनि हामी प्रिज्म र पिरामिडको जुन कम्बाइन गरेको फिगर हुन्छ त्यसको सोलुसन गर्न गइरहेका छौँ। त्यस्ता क्वेसन्सहरू हामी सल्भ गर्न गइरहेका छौँ। त्यही भएर यो चाहिँ हाम्रो पार्ट 2 भिडियो हो। योभन्दा अगाडि हामीले कम्बाइन्ड सोलिडको पार्ट 1 भिडियो पनि हेरिसकेका छौँ, जसमा हामीले सिलिन्डर र हेमिस्फियरको कम्बाइन्ड फिगरको क्वेसनहरू गरेका थियौँ। सो आज चाहिँ हामी यो प्रिज्म र पिरामिडको क्वेसनहरू गर्दैछौँ कम्बाइन्डमा। सो फर्स्ट क्वेसन मैले लिएर आएको छु यहाँ। The figure is a combination of square based prism and a pyramid. If the volume of given solid is 900 centimeter cube, find the height of the prism भनेको छ। अब यो फिगर भनेको के रहेछ त, एउटा प्रिज्मको र एउटा पिरामिडको कम्बिनेसन रहेछ। कुन प्रिज्म? ट्रायंगुलर बेस प्रिज्म होइन, स्क्वायर बेस प्रिज्म भनेको यसको बेस चाहिँ के छ अरे, स्क्वायर छ अरे। भन्नुको मतलब यहाँ हेर्नुहोस् है, यो बेस हो कि होइन, हो यो DEF, अनि यसलाई मैले के लेखेँ भने DEF के भनेको के हो, बेस हो, यसको स्क्वायर बेस छ, ट्रायंगुलर बेस चाहिँ होइन। त्यही भएर यसलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि क्युबोइड भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ, किनकि यसको लेन्थ छ, ब्रेथ पनि कति हुन्छ यसको 10 सेन्टिमिटरै हुन्छ। किन? किनकि स्क्वायर बेस भनेको छ नि त, यो लेन्थ र यो लेन्थ बराबरै हुन्छ। र यो हाइट, यो चाहिँ के हो त, प्रिज्मको हाइट हो। यही चाहिँ हामीलाई निकाल्नु भनेको छ हाइट अफ the prism. ठिक छ। त्यसो भए मैले यहाँ के गर्छु भने जुन यो एबी छ, ल यसलाई म यच लेख्दिनँ, यसलाई मैले यल लेखेँ। जुन एबी छ, एबी भनेको के हो, पिरामिडको हाइट हो, यसलाई मैले स्मल यच लेख्छु। ठिक छ। यो 13 सेन्टिमिटर भनेको के हो, पिरामिडको स्ल्यान्ट हाइट हो, यसलाई मैले स्मल यल लेख्छु। अब हामीलाई यो टोटल फिगरको के दिएको छ, भोल्युम दिएको छ। हामीले के गर्नुपर्नेछ, प्रिज्मको हाइट पत्ता लगाउनु पर्नेछ। सो अब हेरौँ कसरी हामीले गर्न सक्छौँ त। टोटल भोल्युम भनेको के हो, प्रिज्मको भोल्युम प्लस पिरामिडको भोल्युम, अथवा भनौँ क्युबोइडको भोल्युम प्लस पिरामिडको भोल्युम है। सो यसको भोल्युम त हामीले 10 इन्टु 10 इन्टु यच गरेर निकाल्न सक्छौँ। यचको भ्यालु पछि हामीले हालौँलाई, त्यो लास्टमा निकाल्नै पर्ने हो हैन। तर पिरामिडको भोल्युम हामीले कुरा गर्ने हो भने यसको फर्मुला के हो, 1/3 इन्टु एरिया बेस भनेको यो बेस भनेको स्क्वायर बेस हो। सो एरिया बेस पनि छ हामीसँग, इन्टु यसको हाइट, पिरामिडको हाइट कति हो त, यच हो। यो त निकाल्नु पर्यो नि त सुरुमा, किनकि यसको स्लान्ट हाइट दिएको छ। त्यही भएर पहिला गिभन कुराहरू हामी राम्ररी लेखौँ है। ल, सो गिभन कुराहरू म लेख्दैछु, तपाईँहरूले हेर्दै जानु होला है त। स्लान्ट हाइट, अब स्लान्ट हाइट भन्ने बित्तिकै यो पिरामिडको हाइट हो भन्ने कुरा तपाईँहरूले बुझिहाल्नुभयो, 13 सेन्टिमिटर। त्यस्तै बेस लेन्थ अफ पिरामिड पोख्नुहोस् है त। ल, base length of pyramid A equals to कति, 10 सेन्टिमिटर। किनकि यो 10 सेन्टिमिटर छ भने यो आइजे पनि 10 सेन्टिमिटर हुन्छ, यो EF 10 centimetre हुन्छ भने जेजी पनि 10 सेन्टिमिटर हुन्छ, यो आइजेजिएल भनेको पनि स्क्वायर हो है। सो ए भनेको 10 सेन्टिमिटर, यसलाई तपाईँले लेख्न सक्नुहुन्छ आइजे। ठिक छ। ल, अब हामी निकालौँ त्यो पिरामिडको हाइट। कसरी निकालिन्छ त, नाउ हामीलाई के थाहा छ, स्लान्ट हाइटको स्क्वायर भनेको पिरामिडको हाइटको square plus base length by 2 को स्क्वायर हुन्छ। पाइथागोरस थ्योरमबाट आएको होइन। H square equal to P square plus B square तपाईँले लेख्न सक्नुहुन्छ फ्रम पाइथागोरस थ्योरम। पाइथागोरस थ्योरम भनेर आफै लेख्नु होला है त। ल, अब यहाँ ए बाई 2 चाहिँ किन भयो हेर्नुहोस् है त। यो राइट एङ्गल ट्रायङ्गलमा एबिसीमा एसी भनेको स्लान्ट हाइट, एबी भनेको भर्टिकल हाइट एच, र यो बिसी भनेको के हुन्छ, ठ्याक्कै आइजे बाई 2 हुन्छ। सो आइजे भनेको ए हो, बिसी भनेको ए बाई 2 हो। ल, सो त्यही भएर मैले यहाँ ए बाई टूको स्क्वायर लेखेँ है। अब स्लान्ट हाइट हामीलाई दिएको छ 13 सेन्टिमिटर, त्यही भएर 13 को स्क्वायर। भर्टिकल हाइट हामीलाई थाहा छैन। ए बाई टू भनेको कति हो? ए भनेको हाम्रो 10 सेन्टिमिटर छ, त 5 को स्क्वायर भयो। ए बाई टू भनेको 5 भयो। सो 13 को स्क्वायर भनेको 169, 5 को स्क्वायर यतातिर आउँदा minus 25 is equals to h square. त डाइरेक्टली क्यालकुलेट गरेँ मैले, 169 माइनस 25 भनेको 144, स्क्वायर रुट अफ 144 भनेको 12 सेन्टिमिटर। त पिरामिडको हाइट कति आयो? 12 सेन्टिमिटर आयो, ठिक छ। ल अब हामीले के गर्नु पर्यो, पिरामिडको भोल्युम पनि निकाल्न सक्छौँ, त्यसपछि प्रिज्मको भोल्युम निकाल्नपट्टि हामी जाउँला है त। ल पहिला पिरामिडको भोल्युम निकालौँ। नाउ अथवा एगेन भोल्युम अफ, डाइरेक्टली लेखौँ न त, भोल्युम अफ सोलिड। सोलिडको भोल्युम भनेको के हो? Volume of pyramid plus volume of square based prism है, स्क्वायर बेस्ड प्रिज्म। सो सोलिडको भोल्युम कति छ? डाइरेक्टली तपाईँलाई दिएको छ 900 है, 900 सेन्टिमिटर क्युब। भोल्युममा एकदमै सजिलो, कुनै पनि कम्बाइन्ड फिगरको भोल्युम दिएको छ भने तपाईँहरूले त्यहाँ भएका छुट्टा छुट्टै फिगरको भोल्युम जोड्नुभयो भने भयो, तर टोटल सर्फेस एरियामा त्यस्तो हुँदैन। सो क्वेसन नम्बर 2 भनेको चाहिँ टोटल सर्फेस एरियाको, त्यही भएर यो क्वेसन तपाईँहरूले हेर्नु है त। ल पिरामिडको भोल्युमको फर्मुला के हो? 1/3 into area of base of pyramid. त यो पिरामिडको बेस के छ? स्क्वायर छ। यसको एरिया के हो? A square. So A square into height of the pyramid, पिरामिडको height small H plus अब volume of square based prism भनेको छ। यो स्क्वायर बेस्ड प्रिज्म भए पनि यसलाई हामीले क्युबोइड भन्न सक्छौँ है। 10 10 10 L into B into H यसरी गर्न पाइयो। अथवा प्रिज्मकै फर्मुला गर्ने हो भने पनि के हुन्छ? Area of base into height हुन्छ। सो एरिया अफ बेस भनेको 10 इन्टु 10 भयो, इन्टु हाइट भनेको एच भयो, जे गरे पनि भयो है त। सो म लेख्दैछु यसमा ए स्क्वायर इन्टु एच, यो भनेको A square into capital H है, प्रिज्मको भोल्युम भयो, area of base into height. Or 900 equals 1/3 into A square भनेको 10 को स्क्वायर इन्टु पिरामिडको हाइट छ 12 सेन्टिमिटर प्लस ए स्क्वायर भनेको यो पनि 10 को स्क्वायर इन्टु प्रिज्मको हाइट हामीले निकाल्नु पर्नेछ। प्रिज्मको हाइट अब निकाल्न सकिन्छ, मजाले सकिन्छ, किन नसक्नु। 900 इक्वल्स, ल हेर्नुहोस् 3 4 12 भनेको 400 plus 100 h, or 900 minus 400 भनेको 500 भयो। 500 इक्वल्स टु 100 h, therefore एचको भ्यालु कति आयो? 500 बाई 100 भनेको 5 सेन्टिमिटर आयो। यो भनेकै के भयो त? प्रिज्मको हाइट भयो। अब यही क्वेसनमा तपाईँहरूलाई टोटल सर्फेस एरिया निकाल भनेर सोध्न पनि सक्थ्यो। टोटल सर्फेस एरिया निकाल भनेको तपाईँले के गर्नु पर्थ्यो? यो फिगरको टोटल सर्फेस एरिया निकाल्नु पर्थ्यो होइन। कसरी निकाल्ने त? हेर्नुहोस् विद्यार्थीहरूले गल्ती के गर्छन्, पिरामिडको टोटल सर्फेस एरिया र यो प्रिज्मको अथवा भनौँ क्युबोइडको टोटल सर्फेस एरिया जोड्छन्। त्यसरी कहिले पनि निक्लिँदैन, त्यो रङ एन्सर हुन्छ। कसरी निकाल्ने? पिरामिडको टोटल सर्फेस एरिया र यसको टोटल सर्फेस एरिया जोड्नुभन्दा के गर्नुपर्छ, यो पिरामिडको चारवटा ट्रायङ्गुलर सर्फेस छ नि, हो त्यो ट्रायङ्गुलर सर्फेसको एरिया निकाल्ने भनेको पिरामिडको ल्याटरल सर्फेस एरिया। त्यस्तै यो प्रिज्मको पनि ल्याटरल सर्फेस एरिया निकाल्ने अनि तलको बेसको एरिया निकाल्ने, हो त्यति तिनवटालाई जोड्ने हो। त्यो कुरा हामी यो क्वेसनमा हेर्छौँ। ल अब जाउँ नेक्स्ट क्वेसन नम्बर 2 मा। तपाईँहरूले यो क्वेसनको एन्सर स्क्रिनसट गर्नुहोला भिडियोलाई अगाडि गरेर र आफ्नो कपीमा पनि लेख्नुहोला है त। ल अब क्वेसन नम्बर 2 मा म यो गिभन डेटाहरू मेटाइदिन्छु। क्वेसन नम्बर 2 मा मैले फिगर बनाएको छैन, किनकि यही फिगरमा म तपाईँहरूलाई बुझाउँछु भनेर मैले फिगर नबनाएको है त। ल हेरौँ, सो क्वेसन नम्बर 2 मा गिभन के के छ त्यो हामी लेखौँ है। म यहाँबाट सुरु गरेँ, अलिक क्वेसन नम्बर 2 अलि लामो हुन्छ। सो गिभन हेरौँ, हामीलाई पुरै फिगरको टोटल सर्फेस एरिया दिएको छ, यो पुरै फिगरको है टोटल सर्फेस एरिया दिएको छ र भोल्युम निकाल्नु भनेको छ। त्यो भएर तपाईँले लेख्न सक्नुहुन्छ total surface area of figure अथवा सोलिड इक्वल्स टु कति 864 सेन्टिमिटर स्क्वायर दिएको छ। त्यस्तै गरिकन अब यो कुरालाई म त्यो फिगरमा लेख्छु है त। Length of base of prism कुन छ अरे? स्क्वायर बेस्ड प्रिज्म छ भनेको यो 12 सेन्टिमिटर छ, भनेपछि यो पनि 12 सेन्टिमिटर नै हुन्छ, ठिक छ। हाइट अफ प्रिज्म कति छ? 10 सेन्टिमिटर छ, 10 सेन्टिमिटर छ। अरू के दिएको छ? केही पनि दिएको छैन, यसको भल्युम निकाल्नु भनेको छ है त। ल हेरौँ, तपाईँले अब यहाँ गिभन के लेख्नुहोस् भन्दाखेरि height of prism H भनेको कति छ अरे? 10 सेन्टिमिटर छ, सो 10 सेन्टिमिटर। त्यस्तै बेस लेन्थ भनेको ए को भ्यालु, बेस लेन्थ भनेको यो 12 सेन्टिमिटर छ, यो पनि त 12 हुन्छ, यो पनि 12 छ, यो पनि 12 हुन्छ। भनेपछि पिरामिडको बेस लेन्थ लेख्नुहोस् अथवा प्रिज्मको बेस लेन्थ लेख्नुहोस्, स्क्वायर बेस प्रिज्मको कुरा एउटै हो है। सो बेस लेन्थ ए भनेको 12 सेन्टिमिटर जे लेखे पनि भयो, प्रिज्मको लेखे पनि भयो, पिरामिडको लेखे पनि भयो, केही नलेखे पनि भयो। अब हामीलाई दिएको कुराबाट हामीले जानुपर्ने हुन्छ, टोटल सर्फेस एरियाबाट हामी जानुपर्ने हुन्छ, ठिक छ। तर अब टोटल सर्फेस एरियामा जानुभन्दा अगाडि हामीले अरू केही कुराहरू निकाल्न सक्छौँ त? एकचोटि त हामीले एकदमै राम्ररी हेरौँ है त। यहाँ पिरामिडमा हेरौँ, पिरामिडको स्लान्ट हाइट दिएको छैन, भर्टिकल हाइट पनि दिएको छैन, पिरामिडको बेस लेन्थ मात्रै दिएको छ। भनेपछि हामीले पिरामिडको स्लान्ट हाइट निकाल्न सक्दैनौँ। ल त्यसो भए अब टोटल सर्फेस एरियाबाट जानै पर्यो है। सो we know फिगरको total surface area भनेको के हुन्छ त भन्दा, टोटल सर्फेस एरिया भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो, जति भाग तपाईँले छुन सक्नुहुन्छ त्यो भनेको टोटल सर्फेस एरिया हो। सो यो पिरामिडमा तपाईँ कुन भाग छुन सक्नुहुन्छ? यो चारतिरको ट्रायङ्गलको भाग छुन सक्नुहुन्छ हो। त्यही भएर यो चारतिरको भाग भनेको के हो? पिरामिडको ल्याटरल सर्फेस एरिया हो। So lateral surface area of pyramid, ठिक छ। प्लस अर्को के, यो बिचको यो स्क्वायर छुन सक्नुहुन्छ? छुनै सक्नुहुन्न नि त, बिचमा छ, छुन सकिन्छ? सकिँदैन। मुनिको स्क्वायर छुन सकिन्छ कि सकिँदैन? यो मुनिको स्क्वायर सकिन्छ नि, डिइएफके हो। त्यो स्क्वायरको के हो? 12 इन्टु 12 भनेको A into A, A square. So लेख्न सक्नुहुन्छ area of base of prism, प्रिज्मको base हो नि त त्यो, हैन? प्लस अरू के छुन सक्नुहुन्छ? अरू भनेको यो हेर्नुहोस्, तपाईँलाई म देखाउँछु। ल अरू यो चारवटा छेउ, प्रिज्मको यो चारवटा छेउ जेइएफजी भनेको एउटा छेउ भयो हैन, एउटा रेक्टेङ्गल जस्तो। आइजेइडी भनेको यतातिरको भयो, त्यस्तै उतापट्टिको आइडिकेएल र एलकेएफजी हो। यो चारवटा रेक्टेङ्गलहरू तपाईँहरूले छुन सक्नुहुन्छ यसरी यसरी हैन। सो तिनीहरूको एरिया पनि त हामीले जोड्नु पर्यो। सो तिनीहरूको एरिया के के हुन्छ त? तपाईँले डाइरेक्टली यहाँ तिनीहरूको नाम लेखे पनि भयो है। सो अथवा यहाँ यसरी लेखे पनि भयो, ल्याटरल सर्फेस अफ प्रिज्म भनेर पनि लेखे भयो, जे गर्दा पनि हुन्छ। सो म चाहिँ अलिक सजिलै गर्छु, lateral surface area of prism गर्छु। तर कुन प्रिज्म हो यो? स्क्वायर बेस्ड प्रिज्म हो, त्यो चाहिँ नबिर्सनु है त, ट्रायङ्गुलर बेस्ड प्रिज्म होइन। सो पिरामिडको ल्याटरल सर्फेस एरियाको फर्मुला के हो? 2AL हो। So lateral surface area pyramid भनेको 2A into slant height plus प्रिज्मको बेसको एरिया के हो? 12 into 12 A square, A square plus प्रिज्मको lateral surface area के हो भन्दाखेरि हेर्नु है त, तपाईँले ल्याटरल सर्फेस एरिया यत्तिकै मुखले पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। यतापट्टिको रेक्टेङ्गल जेइएफजी को के हो एरिया? 12 इन्टु 10 हो। त्यस्तै आइडिकेएल को पनि कति हो? सेम हो, 12 इन्टु 10 नै हो। अगाडिको आइडिइजे को के हुन्छ? 12 इन्टु यसको पनि कति हो? 10 नै हो। पछाडिको भाग एलकेएफजी कति हुन्छ? यो 10 यो 12 हैन।
सो यो पनि 12 इन्टु 10 नै हो। सो यो चारवटाको 12 इन्टु 10 हुने रहेछ। यो सबैलाई जोडिदिने कुरा बुझ्नुभयो। 120 120 120 120 भनेको 120 इन्टु 4 भयो। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है। अथवा प्रिज्मको ल्याटरल सर्फेस एरियाको फर्मुला के हो? पेरिमिटर इन्टु लेन्थ हैन, perimeter into length. So perimeter कति हुन्छ? 12 12 12 12 हैन। के को पेरिमिटर हो? ट्रायङ्गुलर बेस प्रिज्ममा ट्रायङ्गलको पेरिमिटर हो। तर यो प्रिज्ममा स्क्वायर बेस प्रिज्ममा स्क्वायरको के हो त? पेरिमिटर हो। सो 12 12 यता पनि 12 यता पनि 12 भनेको 4 इन्टु 12 भयो। अर्थात् ल्याटरल सर्फेस एरिया भनेको 4 इन्टु ए, त्यस्तै पेरिमिटर भयो इन्टु लेन्थ। लेन्थ भनेको कति हो? प्रिज्मको लेन्थ 10। कति हुन्छ हिसाब गर्नुहोस् त। 4 इन्टु ए भनेको 12 प्लस 10 भनेको 12 4 जा 48, सरी इन्टु 10 है त, 48 इन्टु 10 भनेको 480 भयो। यहाँबाट हिसाब गरौँ, 120 120 120 120 कति आउँछ? 12 4 जा 48, 480। कुरो त सेम आउँछ हो। जसरी गरे पनि हुन्छ, तपाईहरुको आफ्नो विचार हो है त। ल अब टोटल सर्फेस एरिया दिएको छ कति? दिएको छ हामीलाई 864, यहाँ पनि लेखेको छ 864। So 864 centimeter square or 864 equals 2, ए को भ्यालु कति छ? ए को भ्यालु छ 12। सो 2 इन्टु 12 L plus 12 को square plus 4 into 12 into 10। 864 equals 12 2 जा 24 L plus 12 को square 144 plus 12 4 जा 48, 480 or 864 यहाँ छ। यो दुईटालाई जोडेर यतातिर लिएर आउँदा भइहाल्यो। कति आउँछ त हेरौँ। 24 L को भ्यालु हामीले निकाल्न सक्छौँ। 864 minus 144 minus 480 गर्दाखेरि 240 आउने रहेछ, इक्वल्स टु 24 L भयो। भनेपछि स्ल्यान्ट हाइट कति आयो? 10 सेन्टिमिटर आयो हो। ल स्ल्यान्ट हाइट आयो। स्ल्यान्ट हाइट आइसकेपछि हामीले यो पिरामिडमा भर्टिकल हाइट निकाल्न सक्दैनौँ। यो पिरामिडको भर्टिकल हाइट यच हो, यसको स्ल्यान्ट हाइट यल हो। त पिरामिडको भर्टिकल हाइट निकाल्न सक्दैनौँ? सक्छौँ। त्यसपछि पिरामिडको भोल्युम पनि निकाल्न सक्छौँ। त निकालौँ। Now h equals to root under L square minus a by 2 को होल स्क्वायर हुन्छ। यो फर्मुला हामीले कहाँ पढेको हो? पिरामिडमा पढेको हो है त। ल पाइथागोरस थ्योरम लाउनुहोस्। एबिसी भन्ने राइट एङ्गल ट्रायङ्गलमा तपाईँको यो आउँछ है। अब निकालौँ। रुट अन्डर स्ल्यान्ट हाइट कति आएको छ? 10, 10 को स्क्वायर, ए को भ्यालु कति छ? 12। सो 12 बाई 2 भनेको 6 को स्क्वायर, 100 माइनस 36 भनेको कति हुन्छ? 84। सो 100 माइनस 30 64, 64 भनेपछि कति आयो त? 8 सेन्टिमिटर आयो हाइट। के को? पिरामिडको हाइट। भनेपछि अब हामीले के गर्नु पर्यो त? भल्युम निकाल्नु पर्यो यो पुरै फिगरको। अब भोल्युम निकाल्न एकदमै सजिलो। ल हेरौँ, ल मैले यहाँ गरेँ है त। भल्युम अफ सोलिड भनेको के हुन्छ? Volume of pyramid plus volume of prism भन्नुहोस् अथवा स्क्वायर बेस प्रिज्म भन्नुहोस् अथवा क्युबोइड भन्नुहोस्, कुरो एउटै हो। सो पिरामिडको भोल्युम भनेको 1/3 into area base A square into पिरामिडको height. प्रिज्मको volume भनेको area base into area base भनेको ए स्क्वायर इन्टु हाइट अथवा L into B into H जे गरे पनि भयो। सो 1/3 इन्टु ए स्क्वायर भनेको 12 को स्क्वायर इन्टु पिरामिडको हाइट भर्खर निकालेको 8 centimetre plus A square, A square भनेको हाम्रो कति छ? 12 छ, 12 को स्क्वायर इन्टु यो हाइट चाहिँ उयसको है, प्रिज्मको हाइट हो। प्रिज्मको हाइट कति छ? 10 सेन्टिमिटर छ, 10। सो क्यालकुलेट गरौँ कति आउँदो रहेछ। 12 को square into 8 divided by 3 plus 12 को स्क्वायर इन्टु 10 गर्दाखेरि 1824 सेन्टिमिटर क्युब आयो। यो भयो हाम्रो एन्सर के को त? भोल्युमको है त। यसरी तपाईहरुले यो क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई स्क्रिनसट गर्न मन लागेको छ भने यो स्क्रिनसट गर्नुहोला र यस्तो खालको क्वेसनहरू तपाईहरुले एकदम राम्रोसँग प्र्याक्टिस गर्नुहोला है। पिरामिडमा आउने कम्बाइन्ड फिगरको क्वेसन यस्तै हो। मेन गरिकन यो क्वेसन नम्बर 2 तपाईहरुले प्र्याक्टिस गर्नुभयो भने तपाईहरुले जस्तो सुकै क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ। र तपाईहरुलाई यदि काहीँ केही कन्फ्युजन भएको छ, काहीँ केही बुझेको छुइनँ जस्तो लाग्छ हैन, अथवा अरू कुनै ठाउँमा पनि कन्फ्युजन छ, कुनै प्रब्लम आएन भने यो नम्बर 9849595895 यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा तपाईहरुले हामीलाई मेसेज गरेर आफ्नो समस्या भन्न सक्नुहुन्छ। त्यस्तै तपाईहरुलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहियो भने पनि यही नम्बरको भाइबर, टेलिग्राम अथवा वाट्सएपमा मेसेज गर्नुहोला। कसरी भन्दा, सर मलाई क्लास 10 को म्याथको सबै भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 10 को साइन्सको सबै भिडियो पठाइदिनुहोस् भनेर यसरी तपाईहरुले मेसेज गर्नुहोस्। अनि हामी तपाईहरुलाई सबै सब्जेक्टहरूको, तपाईले भन्नुभएका सब्जेक्टहरूको भिडियोहरू पठाइदिन्छौँ। अथवा तपाईले त्यो भिडियो आफै पनि युट्युबमा गएर खोज्न सक्नुहुन्छ। युट्युबमा गएर Nepal online school class 10 math यसरी तपाईले सर्च गर्नु भने म्याथको भिडियो भेटाउनुहुन्छ, साइन्सको खोज्नु भने साइन्सको भिडियो भेटाउनुहुन्छ है। र टिकटकमा, फेसबुकमा र भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने ग्रुप छ, त्यो ग्रुपहरूमा पनि तपाईहरु जोइन भएर त्यहाँ भएका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। हामीले तपाईहरुकै लागि भनेर 30,000 भन्दा पनि धेरै भिडियो बनाएर युट्युबमा हालिसकेका छौँ। त्यसैले तपाईहरुले मेहनत गरेर पढ्नुहोस्। हामीले हरेक क्लासको हरेक सब्जेक्टको model question, chapter wise question, concept based question, त्यस्तै ओल्ड क्वेसन सबको सोलुसनको भिडियो बनाएर हालेका छौँ। र त्यो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै पढ्न चाहने इच्छुक विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला भनेर म विनम्र अनुरोध गर्दछु भने तपाईहरुलाई यस्तै यस्तै भिडियोहरू हेर्न मन लागेको छ भने हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई कृपया सब्सक्राइब गरिदिनु होला। हजुरहरूले आफ्नो बहुमूल्य समय दिएर यो भिडियो अन्त्यसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। हस्त, शुभ दिन।